Subscribe our channel and press the bell icon for more updates.
Okay, यति बेला हाम्रो माझमा हुनुहुन्छ निकै ब्युटिफुल सिङ्गर, जसको स्वरबाट धेरै श्रोता दर्शकले आफ्नो जीवनको गाथाको रूपमा लिनुहुन्छ उहाँले उहाँको स्वरलाई। So it's none other than Anju Pant, a very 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 lady with a beautiful voice. Welcome to the show.
Thank you very much.
जय मसीह हजुरलाई।
सम्पूर्णमा नमस्कार, जय मसीह, नमस्कार सम्पूर्ण।
ओके, सर्वप्रथम हजुरलाई धेरै धेरै बधाई, जिनियस म्युजिक अवार्डमा नोमिनेटेड हुनुभएको छ। कतिको खुसी हुनुहुन्छ? यस्तो खालको अवार्ड्सलाई कसरी लिनुहुन्छ तपाईँ? किनकि कमै देख्नुहुन्छ तपाईँ अवार्ड फङ्सनमा, आज विशेष किन?
हजुर, यो चाहिँ अब पहिलोचोटि उहाँहरूले एउटा उत्साहजनक चाहिँ नि अवार्ड चाहिँ आयोजना गर्नुभएको रहेछ। त्यस कारणले गर्दाखेरि यसमा चाहिँ थप चाहिँ यसमा खुसीको माहौलमा अलिकति सामेल हौँ र एउटा उत्साहको खुसीको चाहिँ आदान प्रदान होस् भन्ने कुरा पनि हो।
ओके, अनि विशेष गरी अब अहिले त भनौँ न, अब स्टेज सोजहरूले पनि भइरहेछ, विगत लामो समय देखिरहेछ। अब एल्बम्सहरू के आउँदैछ भन्दा अरूकै गीत गाउँदैमै व्यस्त हुनुहुन्छ, आफ्नो तयारी के छ, एल्बम्सहरूको काम के छ हजुरको?
एल्बममा चाहिँ अब अघि हजुरले भन्नुभएको जस्तै अरूकै एल्बम अनि चलचित्र यस्तैमा व्यस्त छु। अनि प्रोग्रामहरूमा अब रिसेन्ट चाहिँ नि म बहराइन जाँदैछु। अनि मेरा दर्शक श्रोताहरू सम्पूर्ण मेरा परिवारहरू जहाँ जहाँ हुनुहुन्छ, म आह्वान पनि गर्न चाहन्छु, हाम्रो अलिकति सरसहयोगले यदि उहाँहरूको जीवन बाँच्छ र घर बस्छ भनेदेखि चाहिँ प्लिज सहायता गरिदिनु होला भन्न चाहन्छु।
जस्तै अहिले पछिल्लो समयमा विभिन्न खालका रियालिटी सोजहरू पनि हुनुहुन्छ, तपाईँ पनि अब एज ए गेस्ट पनि जानुभएको छ। यो रियालिटी सोलाई चाहिँ कसरी लिनुहुन्छ? कतिजना चाहिँ अब भनौँ न, अब भोटिङले गर्दाखेरि चाहिँ अगाडि आएको हुन्छ, तर रियल आर्टिस्ट आइराखेको हुँदैन र विनर भए पनि त्यही अनुसार चाहिँ पुरस्कृत त भएको हुन्छ, तर त्यही अनुसार चाहिँ हुन्छ नि अर्गनाइजरले गरिराख्ने। यो खालको रियालिटी सोजहरूलाई तपाईँ के भन्नुहुन्छ एज ए सिनियर आर्टिस्टको हिसाबले?
हजुर, त्यो अब भित्री कुराहरू उहाँहरूको कति कुराहरू चाहिँ होला, अवरोधहरू होला नि, तर त्यही पनि न्यायसङ्गत चाहिँ हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। जसले जतिको क्यापेबल भोइस छ या होइन उहाँहरूको चाहिँ हुनर छ, त्यो अनुसारले उहाँहरूलाई न्याय चाहिँ हुनुपर्छ जस्तो मलाई लाग्छ। किनकि भोलिका कर्णधारहरू उहाँहरू नै हुनुहुन्छ अनि उहाँहरूलाई स्याबासी नदिकन चाहिँ नि हामी बस्यौँ भनेदेखि चाहिँ यदि हाम्रो इन्डस्ट्रीले चाहिँ नि ठिक तरिकाको गति लिनलाई चाहिँ नि हामी पछाडि पर्छौँ होला सायद। त्यस कारणले गर्दाखेरि चाहे जस्तोसुकै अवस्था होस्, सत्य कुरा र न्यायसँग चाहिँ हामी गर्न नछोडाउनै भन्छु म चाहिँ।
पछिल्लो समयमा जुन खालका गीतहरू आइराखेको छ, चाहे त्यो भाइरल भनौँ वा ट्रेन्डिङ भनौँ होइन, अब राम्रो गीतलाई चाहिँ प्रमोसन जति गरे पनि नभइराख्ने, तर अब त्यो एउटा ठिकै गीतलाई चाहिँ धेरै प्रमोसन गरेको देख्ने, यो खालको चाहिँ त भनाइ के छ? किनकि कतिजना चाहिँ अब ट्रेन्डिङमा आयो भने चाहिँ अब हिट हुने भन्ने खालको पनि हुन्छ, ए मलाई यस्तो छ भने अब आफै पनि लगानी आफै पनि खर्च गरिराख्ने। तपाईँको भनाइ के छ, यो ट्रेन्डिङमा बन्नु, ट्रेन्डिङ कलाकार बन्नु राम्रो कि राम्रो कलाकार बन्नु र के कस्तो खालको कलाकार हुनु जरुरत जस्तो लाग्यो तपाईँको विचारमा?
अब दुवैतर्फी भए त झन् राम्रो होइन, ट्रेनिङमा पनि पर्ने अनि एकदम अब्बल पनि हुने, जस्तो हुनर पनि भएको, सबै कुराले चाहिँ नि फुल प्याकेज भएको त असाध्यै राम्रो हो। तर यसमा पनि फेरि म भन्न चाहन्छु, अब अलिकति पब्लिसिटीको जरुरत पनि छ। हाम्रो दर्शक श्रोताको माझमा पुगेन भने उहाँहरूले कसरी सुन्ने कसरी हेर्ने भन्ने कुराहरू पनि छ। तर पनि अब देखेका कुराहरूलाई मात्र नभएर भित्री कुराहरूलाई पनि अलिकति निहाल्दा चाहिँ राम्रो हुन्छ। यसमा पनि त्यही नै लागु हुन्छ। किनकि अब कतिपय आर्टिस्टले भन्नुहुन्छ कि हेर्नु दिदी हाम्रो गीतहरू ट्रेन्डिङ नम्बर 1मा छ आदि इत्यादि छ होइन, अब करोडौँ गए, तर दर्शक श्रोतालाई थाहै छैन। कति ठाउँमा हामी स्टेज सोमा जाँदाखेरि कतिले सुनेकै हुँदैन त्यस्तो गीत भन्ने हुन्छ। त्यस कारणले बरु 1 रुपियाँलाई चाहिँ अलिकति मान्यता दिने हो कि लाख रुपियाँ एकैचोटि नजाने हो कि भन्न चाहन्छु।
पछिल्लो समयमा अब भनौँ न, अब तपाईँको जुन हिन्दी गीत पनि निकै चर्चित भयो, यो अफर्सहरू पनि आएको कुरा सुनिराख्यो, यो के हो, वास्तविकता कुरा के छ?
हजुर, त्यो हिन्दी गीत चाहिँ तुझसे नाराज नहीं चाहिँ मैले एउटा काम गर्ने दौरानमा चाहिँ अमेरिकामा चाहिँ अलिकति हुन्छ एक दुईवटा गरौँ त नि भनेर वान टेक चाहिँ काम गरेको थिएँ। अनि त्यसले चाहिँ यति धेरै माइलेज लियो कि यति धेरै दर्शक श्रोताको मनमुटुमा बस्न सफल भयो, यति धेरै इन्डियन श्रोताहरूले पनि धेरै मन पराइदिनु भयो।
त्यसको फलस्वरूप चाहिँ मैले दोस्रो अर्को एउटा निकाल्दैछु अहिले होइन, म आफै एक्ट गरेर त्यो आउँदैछ। अनि त्यसै अनुरूपले चाहिँ नि मैले बेङ्गोली गीतहरू गरेँ, अनि इन्डियन गीतहरू गरेँ, अनि त्यस्तै गरेर आसामिज गीत गरेँ, चौधरी गीतहरू गरेँ, अनि धेरै त्यस्ता भोजपुरी पनि गर्दैछु। अनि त्यो कुराहरू चाहिँ छ। अनि अस्ति भर्खर चाहिँ नि नेपालमा सायद सम्भवतः पहिलोचोटि नै होला है, हाम्रो स्रष्टाहरू इन्डियाबाट स्रष्टाहरू आउनुभयो र 2 लाख रुपियाँ मलाई पे गरेर, एयर टिकट तिरेर, होटल खर्च तिरेर, सबै गरेर यहीँ नेपालमा नै रेकर्ड गर्न आउनु भने चाहिँ त्यो चाहिँ ठुलो गौरवको कुरा हो। मैले स्ट्याटस पनि राखेको थिएँ, म थ्याङ्कफुल भएर। अनि त्यो चाहिँ हाम्रो देशको लागि ठुलो गौरवको कुरा हो।
हजुर
म एकदमै धन्यवादी छु हाम्रो सम्पूर्ण श्रोता परिवारहरूप्रति।
हजुर, जस्तै पछिल्लो समयमा रोयल्टीको कुराहरू आउँदाखेरि सबैभन्दा सर्वाधिक रोयल्टी थाप्नेमा हजुर पनि पर्नुहुन्छ होइन? तर पनि अहिले वाद विवादमा आएछ कि अब रोयल्टी सङ्घमा चाहिँ एउटा चाहिँ हिनामिना भयो, जुन स्रष्टाले पाउने चाहिँ रकम पाइराखेको छैन भनेको यो चिजलाई तपाईँ सुन्नु भएको छ कि छैन? यसमा कतिको सिरियसली हुनुहुन्छ तपाईँ? किनकि अब रोयल्टी दियो लिउँ थापौँ भन्ने आफ्नोलाई मात्रै हेर्ने हो कि अरू कलाकारले पनि पाउनुपर्छ रोयल्टी भन्नेमा तपाईँको मान्यता के छ?
हजुर होइन, त्यो फेरि पनि यसमा पनि न्यायसङ्गतकै कुरा हुन्छ। न्यायोचित कुराहरू चाहिँ गर्नुपर्छ। जसले पाउनुपर्ने हक अधिकार हो त्यो चाहिँ स्वतः पाउनै पर्छ। त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ मलाई लाग्छ धाँधली भन्दा पनि हाम्रो प्रस्तुता समाजबाट पनि कति कम्प्लेनहरू आइरहेछ कि हाम्रो कलाकार टिमहरूले पनि गएर कुरा नबुझिरहनु भएको हो किन होइन, कुन वेबाट जाने हो भन्ने कुरा। जस्तो बाहिर बाहिर बसेर ए गरिरहनु भन्दा पनि भित्र गएर चाहिँ सबै कुराहरू बुझ्ने हो कि बा कुन वेबाट जाने रहेछ, कसरी चाहिँ नि यो कुराहरू सफल हुँदो रहेछ भन्ने कुराहरू पनि हुन्छन् कि बा। त्यो कारणले गर्दा त्यो भित्री रूपमा गएर चाहिँ उहाँहरूले छलफल गर्ने एउटा हाम्रो परिवार हो होइन, साङ्गीतिक परिवार हो। अनि सबै कुराहरू चाहिँ नि छलफल गरेर चाहिँ सोल्युसन हुन्छ।
मैले सुने अनुसार चाहिँ जस्तै अब रोयल्टी भनेको चाहिँ जो असल स्रष्टा हो, जो क्रिएटर हो होइन, उसले नै चाहिँ पाउनुपर्छ भनेर। किनकि अब महँगो गायिकामा पनि हुनुहुन्छ, नेपालको सर्वाधिक आधुनिक गीतमा महँगो गायिकामा पर्नुहुन्छ तपाईँ। गायिकाले सर्वाधिक चाहिँ हुन्छ नि गाएर चाहिँ रकम पनि लिने अनि रोयल्टी पनि पाउने खोज्ने, अब त्यस्तो यो चाहिँ भएन भनेको तपाईँको भनाइ चाहिँ के छ यो विषयमा?
होइन, त्यसमा चाहिँ कस्तो छ भने वर्ल्ड वाइडली रोयल्टीका विषयमा चाहिँ वर्ल्ड वाइडली तपाईँको जसले पाउनुपर्ने जति रकम छ त्यो चाहिँ स्वतः पाउँछ। एज अ पर्फर्मर चाहिँ हामीले चाहिँ नि केही पर्सेन्ट पाउँछौँ, त्यही कुराहरू चाहिँ हामीले लिइरहेको हो। अब प्रोफेसनली डिलिङमा त अब त्यो आफ्नो त हुन्छ, तर
ओके, भनेपछि जे होस्, ओके, भनेपछि प्रोफेसनलीमा चाहिँ त्यो आफ्नो ठाउँमा रह्यो, तर पाउनु चाहिँ पर्छ भन्ने नै छ।
पाउनु त पर्छ त्यो किनकि यसमा चाहिँ रचनाकारलाई छुट्टै हुन्छ, सङ्गीतकारलाई छुट्टै हुन्छ होइन, अनि कम्पनीजलाई छुट्टै हुन्छ, सिङ्गर्सलाई छुट्टै हुन्छ, त्यो आफ्नो भाग लिने हो। त्यसमा त्यस्तो रोना धोना चाहिँ।
Okay, thank you so much.